हजुरहरू सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। हजुरहरूले पनि आफ्नो दसैँको लागि प्लानिङ तयारीहरू गरिसक्नुभयो होला। सो हामी पनि केआइसीमा हाम्रो टिम मेम्बर्सहरूको चाहिँ के के प्लानिङ छ त हेर्न जाऊँ, बुझ्न जाऊँ है त, आउनुहोस्। ओहो, यहाँ लर्निङ सेन्टरमा त चङ्गै चङ्गा छ त, सबैजना ल एकै ठाउँमा भेला भएर बस्नु भएको रहेछ। अब जेस्का म्यामलाई सोधौँ न, जेस्का म्याम हजुरको दसैँमा के छ प्लानिङ?
सुत्ने, बस्ने, खानासाना बनाउने, पाहुनाहरूलाई बोलाउने, भाँडा माझ्ने, त्यही हो।
ए, कतै घुम्न जानुहुन्न? अनि अब दसैँ भन्ने बित्तिकै हजुरलाई के मनपर्छ त दसैँको बारेमा?
बचपन मात्र याद आउँछ, त्योभन्दा बेसी केही पनि छैन।
किन बचपनमा के गर्नुभएको थियो त्यस्तो?
बचपनमा त सपिङ गर्न गइन्थ्यो, रमाइलो हुन्थ्यो, सानो सानो ब्याग बोक्यो, आहा दक्षिणा पाइन्छ भन्ने कति रमाइलो हुन्थ्यो। अब अहिले त लिने होइन कि दिनुपर्ने अवस्था हुन्छ नि, त्यो भएर मलाई मन पर्दैन।
दसैँ मन पर्दैन हजुरलाई? भगवान्, ल ठिकै छ, त्यही पनि फ्यामिलीसँग रमाइलो गर्नु, इन्जोय गर्नु।
बाहिर गइसक्यो नि त, विदेश गइसक्यो, हामी मात्र नेपालमा छौँ, यहाँ कोही पनि छैन। अनि एक दिन घरमा टिका लगाउने सक्यो दसैँ, मामा घर जाने सक्यो।
अनि विदेश पठाउने पनि हजुर नै त होइन कि?
ए होइन, मेरो हात छैन भनेर भन्न मिल्दैन।
ल ह्याप्पी दसैँ है त हजुरलाई।
दसैँ।
ओके, ल सरतिर जाऊँ। सर हजुरको दसैँको प्लान के छ त?
मेरो योपालि दसैँमा चाहिँ सोलो राइडको प्लान छ, यता तक्सेरा स्ट्रोकुम।
ओहो, सोलो जाने हजुर?
अँ, एक्लै जाने, साथी कोही पाएन त नि।
रमाइलो हुन्छ सोलो जाँदा?
रमाइलो हुन्छ।
त्यसो भए सरले सोलो राइड जाने भनेपछि मलाई पनि अलिकति हुन्छ नि इन्सपिरेसन जस्तो भयो है। अब किनभने म पनि साथी खोज्दै थिएँ म जानलाई, अब नपाएपछि तपाईँ जान्छु भनेपछि म पनि सोलो नै जानु पर्ला जस्तो छ।
हुन्छ, मजाले छुट्टै रमाइलो हुन्छ नि सोलो, आफ्नै हिसाबले जानु पाइन्छ।
त्यो चाहिँ हो। अनि अब दसैँ भन्ने बित्तिकै चाहिँ हजुरलाई के मनपर्छ दसैँको बारेमा?
दसैँमा आजभोलि खासै त्यस्तो लाग्दैन, तर पहिला पहिला लाइक यङ एज हुँदाखेरि चाहिँ त्यो पिङ खेलेको अनि तास खेलेको यताउति चाहिँ रमाइलो हुन्छ, छुट्टै रमाइलो हुन्थ्यो कि। आजभोलि त्यस्तो भाइब चाहिँ अलि आउँदैन।
तर यङ एजमा मात्र होइन, खेल्न त अहिले पनि पाइन्छ नि सर, तास पनि खेल्न पाइन्छ, पिङ पनि खेल्न पाइन्छ होइन र?
तर जुन बच्चा बेलाको हुँदाखेरि भाइब र अहिले आएको माहौल फरक हुँदो रहेछ कि।
त्यो चाहिँ हो। ल सर हजुरलाई धेरै धेरै शुभकामना, दसैँको रमाइलो गर्नु होला है।
हस्
सोलो राइडमा चाहिँ अलिकति सेफ भएर जानु होला।
हस्, thank you, happy Dashain.
ल Thank you sir. अब दुईजना चेलीहरूको चाहिँ के छ त? ल हजुरहरूको चाहिँ दसैँको प्लान के छ?
फर्स्टमा त मासु खाने हो, दोस्रो नम्बरमा पिङ खेल्ने हो, टिका लगाउने हो, घर जाने हो, सुत्ने हो।
घर चाहिँ कता?
दोलखा।
दोलखा। सो दोलखा जाने हजुर। अनि हजुरको के छ?
म त ट्रेकिङ जाँदैछु मार्दी हिमाल होइन। सो एबाउट 5 to 6 डेजको ट्रेकिङ जाँदैछु। सो मेरो ट्रेकिङ चाहिँ अब यहीँ आउने शनिबारबाट चाहिँ सुरु हुन्छ, घर जान्छु।
वाउ, ट्रेकिङ जाने यहाँ सर सोलो राइड जाने, उहाँ ट्रेकिङ जाने। यो लर्निङ सेन्टरमा चाहिँ एकदमै एडभेन्चर गर्ने खालको मान्छेहरू मात्र हुनुहुन्छ जस्तो छ है। सो अनि अब दसैँ भन्ने बित्तिकै चाहिँ के मनपर्छ तपाईँहरूलाई?
फर्स्ट अफ अल भनेको चाहिँ फ्यामिलीसँग ग्यादर हुन पाइन्छ होइन। अब मेरो हजुरबुवा हजुरआमा चाहिँ गाउँमै हुनुहुन्छ कि, अनि रिमोट एरियामा, अनि खासै भेट्न जान पाइँदैन, वर्षमा दसैँमा मात्र भेट्ने हो। सो एक्साइटेड चाहिँ त्यही हो, पुरै फ्यामिलीसँग बसेर रमाइलो गर्न पाइन्छ, त्यही नै हो।
ओके, तिम्रो चाहिँ?
मेरो त त्यही हो, हजुरआमा हजुरबालाई भेट्ने हो, अनि त्यसपछि घर जाने हो, बेला बेलामा जान्छु। अनि त्यसपछि घरमा उकालो हिँड्नुपर्छ, त्यो चाहिँ अलिक टेन्सन छ। ट्रेकिङ गएको भन्दा कम छैन मेरो घरमा चाहिँ।
अब जति मासु खाइन्छ अब त्यत्तिकै हिँडेर पनि अब घटाउने होला नि त। ल ठिक छ, अब हजुर दुईजनालाई पनि धेरै धेरै शुभकामना दसैँको, ह्याप्पी दसैँ, रमाइलो गर्नु होला अनि ग्रान्डफादर ग्रान्डमदरलाई भेट्नु होला अनि फ्यामिलीसँग चाहिँ गेट टुगेदर गरेर मजाले रमाइलो गर्नु है त।
हजुरलाई पनि ह्याप्पी दसैँ।
Thank you. ल अब यतातिर अनि हजुरको चाहिँ के छ त दसैँको प्लान?
मेरो त अब योपालि टिका नै छैन, घरै सुतेर बस्ने मात्रै हो।
ए ओके, टिका नभए पनि अब घरमै फ्यामिलीसँग बसेर अब रमाइलो अलिकति तास खेल्ने होइन, गफसफ गर्ने त हुन्छ होला नि त।
हजुर, त्यही नै हो, अब तासहरू खेल्ने, यसो घरमै बसिरहने, त्यस्तो कहीँ बाहिर जाने पनि प्लान छैन मेरो चाहिँ।
ए ओके, मसँग जान्छौ त बाहिर?
कहाँ लग्नुहुन्छ?
ल मसँग जाने हो है म लग्छु त। ओके, अनि दसैँ भन्ने बित्तिकै चाहिँ के मनपर्छ?
दसैँ भन्ने बित्तिकै अब अहिले भन्दा नि पहिला सानो बेलामा चाहिँ लुगा किन्ने, नयाँ लुगा किन्ने, त्यसपछि फ्यामिलीसँग भेट्ने, रमाइलो गर्ने, तासहरू खेल्ने, त्यही नै हो।
एक्साइटमेन्ट हुन्छ है त्यो लुगा किन्ने। अब अहिले चाहिँ अनि किनिँदैन र लुगा?
अहिले त किन्ने त हो कि मम्मीहरूलाई पनि अब आफै किनिदिनु पर्ने बेला भइसक्यो, त्यही भएर हो।
अहिले आफूले चाहिँ किनिदिने गर्छ नि त होइन, तर त्यसमा पनि छुट्टै रमाइलो छ नि त होइन, आफ्नो होइन कमाइले किनेर गिफ्ट दिन पाउँदा त होइन है। ल ह्याप्पी दसैँ। अब जान्छु भने म लैजान्छु घुम्न है त। ल हामी पछि कुरा गरौँला।
ओके।
हेलो सर, हजुरको दसैँको प्लान के छ त?
विशेषतः अब आफन्त मान्छेहरू, आफ्ना साथीभाइ, छरछिमेक, इष्टमित्रहरूसँग भेट्ने एउटा पहिलो काम रह्यो भने दोस्रो काम अहिलेसम्म आफूले पाएका अनुभूतिका कुराहरू साथीभाइसँग गफ गर्ने, सेयर गर्ने र एउटा रमाइलो समय साथीभाइ आफन्तसँग बिताउने नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
ओके, हजुर घर जाँदै हुनुहुन्छ योपालि?
अफकोर्स घर जाँदैछु म, सायद भोलि नै जाँदैछु।
कता हजुरको घर?
मेरो दमक झापा।
दमक भनेपछि अनि उता बाटो साटो त केही बिग्रेको छैन नि बिचमा?
अवश्य केही न केही समस्या त हुन्छ होला, तर जटिलताका बावजुद पनि जानुपर्ने हुन्छ।
हुन्छ, अब फ्यामिली भेट्नु पर्ने होइन, गेट टुगेदर भनेपछि अलिकति कठिनाइ त सहनै पर्यो होइन। अनि अब हजुरलाई चाहिँ दसैँ भन्ने बित्तिकै चाहिँ दसैँको के मनपर्छ त?
दसैँको सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब खानाहरू भयो अथवा आफन्त मान्छेहरूसँग भेटघाट गर्ने, पिङ खेल्ने, विशेष गरी लिङ्गे पिङ खेल्ने, त्यो चाहिँ मलाई एकदमै रहर लाग्ने कुरा हो।
हजुर,
यही नै भन्नु पर्ला।
ओके, ल thank you sir. So हजुरहरूले देखि नै हाल्नुभयो हाम्रो केआइसीको मेम्बर्सहरूको प्लानिङ र उहाँहरूले चाहिँ दसैँ भन्ने बित्तिकै के मनपर्छ भनेर सबैजनाले भनिहाल्नुभयो है। सो हजुरहरूलाई धेरै धेरै शुभकामना दसैँको। हजुरहरूले पनि आफ्नो फ्यामिलीसँग गेट टुगेदर गर्नु, रमाइलो गर्नु र यही नै भन्न चाहन्छु। Thank you.